नमस्ते guys, welcome back to Tiger Vlogs. I was सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै आरामै छु। र अहिले चाहिँ म घर बाहिर छु र घर बाहिर चाहिँ ट्याक्क लगाएर भ्लग स्टार्टिङ हानिसकेको छु। र म चाहिँ अहिले यत्रो दिन किन भ्लगमा आएन भन्दाखेरि चाहिँ सन्चो नभएर भ्लग नै बनाउनु टाइम पाएन र एकदम सन्चो नभएर हो। र म बाटोमा जाँदै भन्नेवाला छु भट्टार्दै। र केटा हो, हिजो अस्ति किन भ्लग आएन भन्दाखेरि चाहिँ सन्चो थिएन र एकदम नाकबाटै ब्लड, मुखबाटै ब्लड निस्केको थियो र अहिले पनि सन्चो त छैन, त्यही नै धेरै पछि निक्लिएको, अब निक्लिउँ न त भन्ने कुरा छ। र मेरो पछाडि चाहिँ विवेक रहेको छ, ऊ चाहिँ मेरो घरकै अगाडिको छ र क्यामेरा नि पुछिदिइहालौँ होइन। र अहिले कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अहिले चाहिँ हामी काशीकोट जाँदैछौँ अहिले चाहिँ है। ल अब हामी चाहिँ उकालोतिर उक्लेर यसो हेरौँ होइन, अनि उतातिर चाहिँ हल्का लालीगुराँसहरू पनि फुल्यो अरे, त्यतातिर पनि जाऊँ। अनि मैले चाहिँ अब चाहिँ कस्तो के सोचेको भन्दाखेरि चाहिँ नयाँ ठाउँ चाहिँ मैले हेरिरहेको छु र त्यो कहाँको कताको भने त्यो पुरै थाहा भएन, नत्र म त्यहीँ जान्थेँ आज। र यो चाहिँ हामी पहिले गएको ठाउँ हो र हामी चाहिँ त्यहीँ जानेवाला छौँ लालीगुराँस फुलेको हेर्न। र अहिले हामी चाहिँ नयाँ गाउँ आएको छौँ र देख्न सक्नुहुन्छ पुरै टोटल्ली चेन्ज भइसकेको छ नयाँ गाउँ पनि। र पहिला नयाँ गाउँमा चाहिँ हामी पहिला खुब म राष्ट्रियमा पढ्थेँ र खुब बङ्ग हान्ने त्यति बेलामा। गर्लफ्रेन्डको घर पनि यहीँ तल हो फेरि होइन, घर चाहिँ नदेखाइदिउँ होइन, एक्स गर्लफ्रेन्ड भनौँ न, अहिले चाहिँ गर्लफ्रेन्डै छैन वास्तविक कुरा गर्नुपर्दाखेरि। र यतातिर चाहिँ म्याक्सिमम् सर्टकट भनौँ न, यो म्याग्दी बागलुङ बेनी जाने बाटो चाहिँ एकदम सर्टकट, यो चाहिँ छिटो नि पुग्ने उस गर्ने भन्ने। ल समातम त विवेक, पल्टे पल्टिन्छ है दुईजना है। अब त्यो खुट्टा टेक न, तिमी नहुत्त्यौ के? तिमी नहुत्त्यौ के, बुझ्यौ? तिमीलाई यस्तो गरिदिँदो रहेछ के, केही हुन्न के। ब्रेक हानेको तिमी मुला यस्तरी झन् झन् तल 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 झन् जान्छौ क्या तिमी त। ब्रेक हानेर हो नि अहिले थाहा, मैले ब्रेक खेलाएको थिएँ कि होइन त नि। र विवेक चाहिँ चप्प समातेर डबल उहिले हान्दिएको, चप्पै बसेको थिएँ र मैले चाहिँ ब्रेक नहानेको भए उता न ट्याङ्क परिन्थ्यो र विवेक चाहिँ अलिकति तल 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 गइसकेको थियो कि। कन्ट्रोलिङ ठिकै छ। अब चाहिँ केटा लगभग लगभग आउनु लागिसकेको छ र एकदम चिसोले हाने झन् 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 चिसो रहेछ यहाँ, झन् झन् भिडियो बनाउन तपाईँहरूको लागि भनेर। र यस्तै होला जस्तो छ। यहाँबाट चाहिँ प्याराग्लाइडिङ हान्दै माथि माथि हिँड्छ यार। र यो माथिको रेस्टुरेन्ट चाहिँ डेन्जर महँगो छ कि यो माथिको चाहिँ। र हामी चाहिँ ऊ पारी वा त्यहाँ पारी डाँडामा जानुपर्छ र जङ्गलै जङ्गलको बिचमा मङ्गल हुनेवाला छ त्यहाँ चाहिँ। आमामामा, यहाँ चाहिँ एकदम चाहिँ भर हिँड्नुपर्छ। यहाँनिर चाहिँ एकदम त्यो बाघहरू हुन्छ नि डेन्जर हिँड्छ। एकचोटि मैले पनि देखाएको छु कि म एकदम राति राति झान्डुक जाने भन्ने हिँडिरहेको थिएँ, बाघ देखिदिरहेको थियो। अनि नाम त मै हो बाघ होइन, अब मलाई नै भन्छ टाइगर चाहिँ, तर अगाडि चाहिँ रियल बाघ देखेपछि, बाघको पनि बाघ देखेपछि तर्सिँदो रहेछ। र हामी जाने चाहिँ त्यो डाँडा हो कि माथिको, उता माथिको डाँडा हो जस्तो लाग्यो फेरि होइन, तर मैले ठाउँ बिर्सेँ के भएको के भएको खोइ, म आफैले कता कता आए जस्तो लाग्छ, कुन ठाउँमा आए जस्तो लाग्छ, अचम्म लाग्छ यार, म त ठाउँ नै कट्यो जस्तो लाग्ने। के भयो भयो, हुन त धेरै दिनपछि आएर दिमागले पनि काम गरे होइन, के भएको होला मलाई। र अनि के अरे हाम्रो एडप्टर यो गोप्रोमा चाहिँ एडप्टर चाहिन्छ नि त, अनि बल्ल साउन्ड ठुलो सुनिन्छ क्या। मैले अहिले बोल्यो भने त एकदम ठुलो साउन्ड सुनिन्छ। र त्यो मान्छेलाई मैले एकदम क्लोजमा एकदम खबरमा ल्याउन कोसिस गरेको छु, तर त्यो मान्छे चाहिँ अलिकति कहाँ हो कहाँ हो बेपत्ता छ। र भेटेपछि उस गरौँ न भन्ने, मेरो चाहिँ त्यो किनेर अब उस गरौँ न भन्थेँ नि त, मैले त किनेर अब भइसक्यो, अब भ्लगै गर्ने भइसक्यो, राम्रोसँग गरौँ भन्ने कुरा भयो। र त्यो किन्छु भनेको त्यो मान्छेको लापत्ता छ र त्यसलाई चाहिँ नयाँमा चाहिँ 10-12 हजार पर्छ र के गर्ने के गर्ने भनेर सोच्दैछु। र हाम्रो एन्ड्रिक दोस्तले चाहिँ मलाई हुन्छ नि स्पोन्सर गरेर 3500 रुपियाँ पठाइदिएको छ, thank you so much. र अनि त्यसपछि उहाँले चाहिँ मलाई बुट गिफ्ट गर्नेवाला छ भन्ने कुरा छ। राम्रो गर्दै जाऊ दोस्त, अब सपोर्ट गर्ने कुरामा गर्छु र तिमीले भनेको जस्तो गऱ्यो भने बुट गिफ्ट गर्नेवाला छु भन्दैछन्। र मलाई जहाँसम्म लाग्छ यो मेहनत हेरेर मलाई के बुट आउला जस्तो लाग्छ त। 12-15 हजारभन्दा माथि पर्छ यार बुट पनि। हुन त मसँग पनि छ फ्लाइको बुट, तर च्यातिसकिरहेको छ त्यो बुट चाहिँ। र बुट गिफ्ट गरिदिन्छ भनेको छ दोस्तले। बुट गिफ्ट आयो भने चाहिँ अरे मिठो राइड हान्नेवाला छु म पनि फेरि। र यो चाहिँ घरि यो पानी हुन्छ नि त केटा हो, यो पानी चाहिँ घरि माथिसम्म आउँछ होइन, घरि सुकेर हैरान हुन्छ होइन। लगभग 3-4 महिना अगाडि हो कि 4 महिना अगाडि त माथि माथिसम्म डेन्जर आउँथ्यो। र कास्कीकोट भनेर चाहिँ ऊ त्यहाँ माथि लेखेको छ, ऊ त्यही माथि जानेवाला छ हामी चाहिँ। र एकछिन चाहिँ हिँड्नुपर्छ र हिँड्दाखेरि गाडगुलती कतिको हुने भयो भनेर त्यो मलाई मात्र थाहा। र अब कास्कीकोटमा चाहिँ जानेवाला छौँ, त्यसपछि चाहिँ अफरोड हुँदै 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 गएर हामी चाहिँ घरतिर लाग्नेवाला छौँ। र कास्कीकोट चाहिँ लगभग आउनु लागिसक्यो, पार्किङ गर्छौँ र हामी कास्कीकोट चढ्नेवाला छौँ। हिँडाइ देख्न सक्नुहुन्छ कतिको
तिमीलाई थकाइ लाग्यो मलाई भन्नु।
र आमा बुढो हिँड्नु छ, विवेक हिँड्न सकेन। र आमा हजुर अँ त अनि उकालो छ, तपाईँ धन्दा हिँड्दो रहेछ। ल हामी लास्ट उकालो छ, रेस्ट गर्दै रेस्ट गर्दै जान्छौँ हामी चाहिँ। गुली च्याप्न लागेको चढ्दा चढ्दा मन लाग्छ। केटा आज हामी कास्कीकोटमा घुम्न आइसकेको छ र कति हेर्नुहुन्छ भिडियो, कति हेर्नुहुन्छ भिडियो घप घपको मात्र। अब चाहिँ मेरो भिडियो हेर्नु मेरो। र अहिले चाहिँ कास्कीकोटमा छौँ र कास्कीकोटको चाहिँ कुलमान शाह भनेर त्यहाँ ट्याक्क प्यारासुट नि बबाल ल्यान्डिङ भएको रहेछ, ल्यान्डिङ त नभनौँ उड्दै रहेछ। र कुलमान शाह खाँड रहेछ। र यो चाहिँ मेरो आफ्नै परिवारकै ओल्ड दरबार जस्तो लाग्यो र म पनि खाँड नै रहेको छु। र यहाँ आएर चाहिँ कसैले पनि लालीगुराँसहरू नटिपिदिनु होला र एकदम दामी लालीगुराँसहरू फलेको छ। र लालीगुराँस चाहिँ हाम्रो नेसनल फुल हो भनेर सबैजनालाई थाहा छ होला। र लालीगुराँस थोरै मात्र माथि झन् डेन्जर फुलेको छ, माथि झन् लभली फुलेको छ। बेप्सहरूलाई घप घप लिएर आउनु होला यहाँ घुम्न। केटा हामी चाहिँ भर्खर माथि गएर तल झर्दैछौँ।
एकछिन हेलमेट छोड त, हेलमेट छोड साथी।
हेलमेट ठुलो भएर लौडा भयो।